नमस्कार, म यो भिडियोमा साह्रै नै राम्रो लागेको कुराहरू पढ्न लागिरहेको छु। गौतम बुद्धका महत्त्वपूर्ण 20वटा भनाइहरू लिएर यस भिडियोमा उपस्थित भएको छु। यो भिडियोहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा राम्रो छ भनेर लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खासै राम्रो भिडियो बनाउन आउँदैन, तैपनि यो पढ्ने क्रमहरू जारी नै राखिरहेको छु र यो वाचन गर्ने क्रममा छु। यी 20वटा महत्त्वपूर्ण भनाइहरू यस प्रकार रहेका छन्। एक नम्बरमा रहेको छ, लक्ष्यमा पुग्नुभन्दा जरुरी भनेको राम्रोसँग यात्रा गर्नु हो। दुई नम्बरमा छ, शरीरलाई स्वस्थ राख्नु हाम्रो कर्तव्य हो, किनभने शरीर स्वस्थ नभए हाम्रो मन स्पष्ट र मजबुत हुँदैन। तीन नम्बरमा छ, शान्ति मन भित्रैबाट आउँछ, बाहिर नखोज्नुहोस्। चार नम्बरमा छ, यदि तिमीले आफूलाई सच्चा प्रेम गर्छौ भने तिमीले कहिल्यै अरूलाई चोट दिन सक्दैनौ। पाँच नम्बरमा छ, खुसी आफूसित धेरै हुनुमा होइन, बाँड्नुमा धेरै खुसी मिल्ने गर्छ। छ नम्बरमा छ, जसले अर्काको ईर्ष्या गर्छ त्यसले मनको शान्ति पाउँदैन। सात नम्बरमा छ, एक जग पानी थोपा थोपा मिलेर भरिन्छ। आठ नम्बरमा छ, अरूको बाटो उज्यालो बनाएपछि मात्र तपाईको पनि बाटो उज्यालो हुन्छ। नौ नम्बरमा छ, प्रयोग नगरुन्जेलसम्म तपाईले बोलेको, सिकेको र पढेको वाक्य बेकार हुन्छन्। 10 नम्बरमा छ, जुन बेला तपाईले सबै सहयोग अस्वीकार गर्नुहुन्छ त्यो बेला तपाई मुक्त बन्नुहुन्छ। 11 नम्बरमा छ, रिस पालेर राख्नु भनेको विष पिएर अरू मर्ने आश गर्नु हो। 12 नम्बरमा छ, भूतकाल बितिसक्यो, भविष्य अझै आएको छैन, तिमीसँग जिउनको लागि मात्र एक क्षण छ। 13 नम्बरमा छ, तपाईले बाटो परिवर्तन गर्नु भएन भने त्यहीँ पुग्नुहुन्छ जहाँ तपाई गइरहनु भएको छ। 14 नम्बरमा छ, हरेक मानिस आफ्नो रोग र स्वास्थ्यको रचना आफैले गर्छ। 15मा छ, राम्रो भुक्दैमा कुकुर राम्रो मानिन्न र राम्रो बोल्दैमा मानिस राम्रो कहलिँदैन। 16 नम्बरमा छ, जो मूर्ख साँचो धर्म जान्दैन त्यसको लागि जीवन लामो हुन्छ। 17 नम्बरमा छ, आफैलाई जित्नु अरूलाई जित्नु भन्दा ठुलो काम हो। 18 नम्बरमा छ, हामी जे सोच्छौँ त्यही बन्छौँ। 19 नम्बरमा छ, सबैभन्दा अँध्यारो रात अज्ञानता हो। 20 नम्बरमा छ, खोक्रो शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। यी 20वटा महान भनाइहरू, गौतम बुद्धका यी 20वटा भनाइहरू यस भिडियोमा मैले वाचन गरेँ। कस्तो लाग्यो तल प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो खासै राम्रो भएको छैन, राम्रै मानेर हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो भिडियोमा पढेको कुराहरूले कोही मानिसहरूलाई राम्रो बाटोमा पनि पुग्न सक्नुहुन्छ र हजुरहरूलाई सफलताको बाटोमा राम्रो हुन्छ भन्ने आशा लागेको छ। हस् त यस भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियोहरू म ल्याइरहनेछु। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई यस भिडियोबाट म हजुरहरूसँग बिदा माग्दछु। हस् त नमस्ते।